नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। महाधिवेशनलाई लिएर कंग्रेसमा देखिएको विवाद तत्कालका लागि सुल्झियो। माघ 13 गते केन्द्रीय समितिको बैठक आह्वान।
एमसीसी संशोधन गरेर पारित गर्नुपर्ने नेकपा अध्यक्ष दाहालको भनाई, जनअपेक्षा अनुसार पार्टीले काम गर्न नसकेको स्वीकार।
राष्ट्रहितलाई सर्वोपरि राखेर मात्रै हामी अगाडि बढाउँछौँ।
सभामुखको निर्वाचन प्रक्रिया रोक्न सर्वोच्चमा रिट। अग्नि सापकोटालाई पक्राउ गरी अनुसन्धान गर्न माग।
सेवा सुविधाको माग गर्दै नेपाल वायु सेवा निगमका पाइलट आन्दोलित, व्यवस्थापन भन्छ निगम डुबाउने खेल।
गहन तरिकाले नहेरिकन हामीले साइन साथी साथी भनेपछि साइन गरिदिएको।
कर्जा र कुल गृहस्थ उत्पादनको अनुपात असन्तुलित बन्दै गएको अर्थमन्त्रीको भनाई। उत्पादनमूलक क्षेत्रमा कर्जा बढाउन ब्याङ्कहरूलाई आग्रह।
कोरोना भाइरसका कारण चीनमा मृत्यु हुनेको संख्या 26 पुग्यो। संक्रमण फैलिन नदिन हुवै प्रान्तलाई नै सिलबन्दी।
र ए डिभिजन लिगमा मनाङ मर्स्याङदीद्वारा सरस्वती क्लब 1-0ले पराजित। जितसँगै मनाङ लिगको शीर्ष स्थानमा उक्लियो। गौतम, कङ्ग्रेसमा देखिएको विवाद समाधान भएको छ। शीर्ष नेताहरू बीच आज भएको छलफलमा सहमतिमा विवाद टुङ्गिएको नेताहरूले बताएका छन्।
हो सुभाष, कङ्ग्रेसमा विवाद त लामो समयदेखि हो, यो पुरानै कुरा हो। वरिष्ठ नेता रामचन्द्र पौडेल र पार्टी सभापति शेरबहादुर देउवा गुटबीच लामो समयदेखि नै विवाद थियो। यद्यपि गत पुसमा बसेको केन्द्रीय समिति बैठकमा पेश गरिएको एजेन्डालाई लिएर पौडेल समूहले आपत्ति जनाउँदै बैठक बहिष्कार गरिरहेका बेलामा पार्टी सभापति देउवाले बहुमतका आधारमा केही निर्णय गरेपछि पौडेल समूह अझै असन्तुष्ट बनेको थियो। यद्यपि आज सहमतिकै आधारमा सबै विवाद टुङ्गिएको खबर आएको छ।
पक्कै पनि।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ कङ्ग्रेसमा भएको सहमति सम्बन्धी प्रसङ्गबाटै। नेपाली कङ्ग्रेसभित्र 1.5 महिनादेखि देखिएको विवाद सहमतिकै आधारमा समाधान भएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म बसेको शीर्ष नेताहरूको छलफलमा सहमतिका आधारमा विवाद समाधान भएको हो। विवाद समाधान भएपछि माघ 13 गते सोमबारका लागि कङ्ग्रेसले केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। शीर्ष नेताहरूबीच भएको छलफलमा गत पुस 11 गतेको केन्द्रीय समिति बैठकले गरेका निर्णयमध्ये महाधिवेशनको कार्यतालिका र कार्यविधि संशोधन गर्ने सहमति भएको छ। पुस 11 गतेको केन्द्रीय समितिको बहुमतले गरेको निर्णयमध्ये विभागको संख्या थप गर्ने र तरुण दलको कार्यसमितिको म्याद थप गर्ने विषय आपसी छलफल गरी माघ 13 गतेको केन्द्रीय समितिको बैठक अगावै टुङ्गो लगाउने सहमति भएको कङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले जानकारी दिए। पुस 11 गते 2077 साल फागुन 7 गतेदेखि 10 गतेसम्म 14औं महाधिवेशन गर्ने गरी कार्यतालिका तय भएको थियो। आजको बैठकमा सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्रीद्वय डाक्टर शशाङ्क कोइराला, पूर्णबहादुर खड्का, पूर्व महामन्त्रीद्वय सिंह र सिटौला, नेता डाक्टर रिजाल लगायतको सहभागिता थियो। नेपाली कङ्ग्रेसमाथि प्रतिपक्षको भूमिका प्रभावकारी रूपमा खेल्न नसकेको आरोप लागिरहेकै छ। अझ सत्तारूढ दलले फौजदारी अभियोगको मुद्दा अदालतमा विचाराधीन रहेको व्यक्तिलाई व्यवस्थापिकाको प्रमुख बनाउन लाग्दा त्यसैलाई समर्थन गर्नुले कङ्ग्रेसको लोकतन्त्रप्रतिको निष्ठामा नै आँच आएको कतिपयको बुझाइ छ।
सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको अन्तिम किनारा नलाग्दै नेकपाले अग्नि सापकोटालाई भावी सभामुखमा अघि सारेको छ। सभामुखमा उनको मात्र उम्मेदवारी परेकाले सापकोटा सर्वसम्मत भावी सभामुख बन्ने निश्चित प्राय छ। तर अभियोग लागेका व्यक्ति सभामुख बनिरहँदा आफूलाई लोकतन्त्रको मसिहा ठान्ने नेपाली कंग्रेस त्यसकै समर्थनमा लाग्नुले उसको लोकतन्त्रप्रतिको निष्ठामा प्रश्न चिन्ह खडा भएको छ। सभामुखमा उम्मेदवारी नै नदिनुले कंग्रेसले अग्नि सापकोटालाई सहयोग गरेको स्पष्ट छ। सभामुखमा उम्मेदवारी समेत दिने आँट नगर्ने कंग्रेसको भूमिकालाई लिएर नेतृत्वको आलोचना सुरु भएको छ।
अदालतमा मुद्दा भएको व्यक्तिलाई सभामुख प्रस्ताव चाहिँ नेकपाले गर्नु हुँदैन थियो, त्यो गर्यो हैन। नेकपाले त यो अदालती विषयलाई ख्याल गरेन, यो नैतिक पक्षलाई चाहिँ कायम गर्न चाहेन, त्यो नेकपाको कुरा भयो। हामी काङ्ग्रेसले पनि त्यस्तो खोट लागेको व्यक्तिलाई चाहिँ निर्विरोध हुन दिएर पूर्ण समर्थन गर्यौँ। त्यसैले यो प्रश्न हामीले अब सामना गर्न सक्ने स्थिति रहँदैन।
अग्नि सापकोटा आगामी आइतबार सभामुखको हैसियतमा संसद प्रवेश गर्दैछन्। सापकोटा विरुद्ध सर्वोच्च अदालतमा ज्यान मार्ने उद्योगको मुद्दा विचाराधीन छ। तर यस्तो मुद्दा खेपिरहेका व्यक्तिलाई व्यवस्थापिका प्रमुखमा समर्थन जनाएर कंग्रेसले निरीहपन प्रस्तुत गरेको विश्लेषकको भनाइ छ।
र मलाई के लाग्छ, नेपाली काङ्ग्रेस यतिखेरको सबभन्दा ठुलो सङ्कट भनेको नेतृत्वविहीन अवस्था हो। अहिलेको अवस्था जुन नेतृत्वको अवस्था छ त्यो त काङ्ग्रेसको कोही पनि सामान्य मान्छेले पनि त्यो योभन्दा राम्रो नेतृत्व दिन सक्छ जस्तो लाग्दछ। कुनै पनि अहिले देखेका युवाहरू, जुनसुकै तहका युवाहरू तपाईँको हिजो भर्खरै विद्यार्थी राजनीतिबाट पार्टीको केन्द्रीय समितिमा पुगेका या संसदमा पुगेका कुनै पनि युवाले योभन्दा धेरै राम्रो नेतृत्व दिन सक्दछ।
सत्तारूढ दलले बहुमतको आडमा संसदमा बलजफ्ती गरेको देखिन्छ। यसलाई रोक्न संसदको प्रमुख प्रतिपक्ष दलको भूमिका प्रभावकारी बन्नुपर्नेमा उपसभामुख वा अन्य त्यस्तै कुनै राजनीतिक नियुक्तिमा बार्गेनिङ गरेर कंग्रेस सरकारमा अलोकतान्त्रिक कामको साझेदार बनेको देखिन्छ, जसका कारण सरकारलाई अलोकतान्त्रिक बन्न थप मलजल मिलेको छ। क्यामेरामा सुरेश रजकका साथ लालकुमार मोक्तान, काठमाडौँ।
सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परिमार्जन गरेर मात्रै कार्यान्वयन गर्नुपर्ने बताएका छन्। शुक्रबार नवलपरासीमा आयोजित अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले एमसीसी अगाडि बढिरहेकै बेला अमेरिकाले इन्डो प्यासिफिक रणनीति अगाडि ल्याएका कारण विवादित बनेको बताएका हुन्। उनले अमेरिकासँग पुनः संवाद गरेर सम्भव भएसम्म परिमार्जन गरी एमसीसी कार्यान्वयन गर्न उचित हुने बताए।
मुद्दा राष्ट्रिय हित अनुकूल हुने गरी जरुरी पर्दा अमेरिकासँग पुनः संवाद गरेर सम्भव हुनेसम्म परिमार्जन गरेर कार्यान्वयन गर्नु उचित हुन्छ भन्ने स्पिरिटमा हामीले निर्णय गरेका छौँ। हामी सचिवालयमा यो विषयमा छलफल गरेर राष्ट्रहितलाई सर्वोपरि राखेर मात्रै हामी अगाडि बढाउँछौँ। नेपाली कम्युनिस्ट
अध्यक्ष दाहालले पार्टीले जनताको गुनासोलाई ध्यान दिन नसकेको स्वीकार गरे। उनले सरकारले पार्टी चलाउने नभई पार्टीको विचार र आदर्शबाट सत्ता सञ्चालन हुनुपर्ने बताए।
यो सत्ताले पार्टी चलाउने चाहिँ होइन, विवेकले सत्ता चलाउने हो। पार्टी भनेको विवेक हो, विचार हो, सिद्धान्त हो, आदर्श हो, मूल्य हो, मान्यता हो। त्यसले सरकारलाई आफ्नो आदर्शतिर, आफ्नो उद्देश्यतिर, आफ्नो मूल्य मान्यतातिर लान सक्नु पर्दछ भने कम्युनिस्ट।
अध्यक्ष दाहालले दुई छिमेकी मुलुकसँगको सम्बन्ध सुमधुर भएको पनि बताए। भारतको नयाँ नक्साका बारेमा सिङ्गो मुलुक एक ठाउँमा भएको बताउँदै उनले सीमा समस्या समाधानका लागि भारत तयार भएको दावी समेत गरे। सुभाष, लामो समयको रस्साकसीपछि नेकपाले सभामुखका लागि अग्नि सापकोटालाई उम्मेद्वार बनाएर अहिले उनको उम्मेदवारी दर्ता भएको छ। यद्यपि अग्नि सापकोटा सभामुख पदका लागि विवादरहित भन्ने बन्न सकेनन्।
पक्कै पनि उनलाई फौजदारी मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामै सभामुख बन्न खोजेको आरोप लागेको छ र यसको विरुद्धमा आज सर्वोच्च अदालतमा रिट दायर भएको छ र यस सम्बन्धी थप खबर। सांसद अग्नि सापकोटालाई प्रतिनिधि सभाको सभामुख बनाउन थालिएको प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सापकोटा विरुद्ध हत्या मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भएकाले उनलाई सभामुख बनाउन थालिएको प्रक्रिया रोक्न माग गर्दै रिट हालेका हुन्। घटनाको अनुसन्धान गर्न र सापकोटालाई पक्राउ गर्न माग गर्दै सर्वोच्चमा रिट परेको हो। रिटको सुनवाई सभामुखको निर्वाचन हुने दिन अर्थात् आउँदो आइतबारका लागि तोकिएको छ। सभामुखका लागि माघ 7 गते उम्मेदवारी दर्ता भएको थियो। उनीमाथि 2062 सालमा तत्कालीन माओवादीले अपहरणमा पारेको काभ्रे छत्रे बाँचका अर्जुन लामाको हत्या गरेको आरोप छ। लामाको हत्यामा सापकोटा र पूर्व राज्यमन्त्री समेत रहेका सूर्यमान दोङको संलग्नता रहेको भन्दै लामाकी श्रीमती पूर्णिमाया लामाले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिएकी थिइन्। नेपालमा नोभेल कोरोना भाइरस देखिएको छ। नोभेल कोरोना भाइरसका शङ्कास्पद बिरामीको रगत र र्यालको नमुना विशेष परीक्षणका लागि हङकङ पठाइएकोमा त्यो नमुनामा भाइरस भएको पुष्टि स्वास्थ्य मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। चीनमा निमोनिया उत्पन्न गर्ने नयाँ भाइरस देखिएपछि त्यहाँबाट आएका बिरामी नेपाली विद्यार्थीको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार गरिएको थियो। अन्य बिरामी भन्दा अलग राखेर उनको डेङ्गु, स्क्रब टाइफस, इन्फ्लुएन्जा लगायत सबै जाँच गरिएको थियो। उनी चीनको वुहानबाट छुट्टीमा नेपाल फर्किएका थिए। नेपालमा परीक्षण गर्ने उपकरण नभएकाले उनको नमुना विदेश पठाइएको थियो। नेपाल वायुसेवा निगम फेरि एकपटक विवादमा आएको छ। 25 जना पाइलटले राजीनामाको चेतावनी सहितको ज्ञापन पत्र बुझाएपछि निगमभित्रको असन्तुष्टि बाहिरिएको हो।
नेपाल वायु सेवा निगमको 60 वर्ष इतिहासमै पहिलो पटक बिहिबार 25 जना पाइलटले राजीनामाको चेतावनी सहितको ज्ञापन पत्र बुझाए। ज्ञापन पत्रमा विदेशी र नेपाली पाइलटबीच सेवा सुविधामा चरम विभेद गरिएको भन्दै उनीहरूले 3 महिनाभित्र तलब समायोजन गर्न माग गरेका छन्।
तिनजना छ हामी, मैले माथि जाँदाखेरि तिनजना थियो।
तर ज्ञापन पत्र बुझाएको एक दिन नबित्दै केही पाइलटले आफूहरूलाई झुक्क्याइएको भन्दै ज्ञापन पत्रबाट नाम फिर्ता लिएका छन्। आफूहरूले तलब वृद्धिको माग मात्रै राखेको तर साथीहरूले आफूहरूको भावनामाथि खेलेको भन्दै समज कुमार श्रेष्ठ, रविन्द्र कुमार शेरचन, नरबहादुर विश्वकर्मा र राजेश कुशवाहाले हस्ताक्षर फिर्ता गरेको लिखित जवाब पेश गरेका छन्।
हाम्रो डिस्क्रिपेन्सी चाहिँ पैसामा छ अझ पनि, हामी पैसाले, तर त्यो चिजलाई अब पत्रकारबाजी गर्दै गर्ने के गर्दै त्यो राम्रो भएन।
राजीनामा प्रकरणमा आफूहरूको कुनै संलग्नता नभएको उनीहरूले बताएका छन्।
अब बुदाहरू तिनवटा थियो, बेसिकली तिनवटा थियो। अब हामी फ्लाइटमा जाँदाखेरि नै साथीले ल्याएको थियो। अब साथी हिसाबले हामीले त्यति गहन तरिकाले नहेरिकन हामीले साइन, साथी साथी भनेपछि साइन गरिदियो। पैसाको कुरा भन्यो, पैसाको कुरा भनेपछि त्यतिकै साइन गरिदियो। तर कुरा चाहिँ पछि राम्रोसँग बुझ्दाखेरि चाहिँ अब हाम्रो आफ्नो त्यहाँ तिनवटा रहेछ।
सामूहिक ज्ञापन पत्र बुझाउनेहरूले नेपाली र विदेशी पाइलटको तलब समान हुनुपर्ने, आफूहरूले तिर्दै आएको कर निगमले तिर्दिनु पर्ने र करारमा राख्नुपर्ने लगायतका माग गरेका छन्। तर निगम व्यवस्थापनले भने पाइलटहरूको माग अनुचित रहेको बताएको छ।
केही तत्त्वहरू चाहिँ यसमा अलिकति बढी नै लागेर आफ्नो जुन हात्तीको दुईवटा दाँत भन्छौँ हामीले होइन, देखाउने र चबाउने दाँत। अब अगाडि चाहिँ देखाउँदाखेरि तपाईँको सेवा सुविधा भन्ने, तर मैले अघि भने जस्तो तपाईँको यो न समय मिलेको छ अहिले खास होइन, त्यही भएर हामीलाई चाहिँ यो खास समय सापेक्ष चाहिँ कति पनि लागेको छैन खास।
पाइलटहरूको सामूहिक ज्ञापन पत्र प्रकरणले लामो समयदेखि अनियमितता र काण्डै काण्डबाट गुज्रिएको नेपाल वायु सेवा निगम थप समस्यामा परेको छ। तलब र राजीनामा प्रकरणले संस्थालाई थप जर्जर बनाउने निगम व्यवस्थापनको भनाइ छ।
उनीहरूको कुरा सुन्दा पनि मलाई चाहिँ एउटा एक किसिमको डर पनि छ कि यो कि कोही बाहिरी तत्त्वहरू चाहिँ नेपाल एयरलाइन्स र तपाईँको सरकार भनौँ न, अब नेपाल एयरलाइन्स अल्टिमेटली हाम्रो पर्यटन मन्त्रालय मार्फत छ, पर्यटन मन्त्रालय भनेको हाम्रो सरकार नै हो खास होइन। सबै पक्षबाट चाहिँ यसलाई चाहिँ प्रहार गर्ने गरी यो पुरै देशकै जुन प्रोजेक्टहरू छ होइन, देशकै जुन ठुलो एउटा निगम छ हाम्रो, यो सबै पुरा संस्थालाई नै धराशायी बनाउन पनि लागेको हुन पनि सक्छ यो कुरा।
चेतावनी सहितको ज्ञापन पत्र बुझाउनेमा एयरबस 330 का 2 जना नेपाली क्याप्टेन, सोही जहाजका 11 को पाइलट मध्ये 10 जना, एयरबस 320 का 16 जना क्याप्टेन मध्ये 12 जना रहेका छन्।
गौतम, सरकारले आर्थिक समृद्धिको विषयलाई प्रमुखताका साथ अगाडि बढाइरहेको भनिरहेको छ। आज अर्थमन्त्रीले भने ब्याङ्क तथा वित्तीय संस्थालाई यसैसँग सम्बन्धित रहेर सुझाव दिएका छन्।
हो सुभाष, खास गरी ब्याङ्कहरूले कर्जाको आयतन बढाइरहेका छन्। उनीहरूले अहिले धेरैभन्दा धेरै कर्जा कसरी दिन सकिन्छ भनेर विभिन्न स्किमहरू पनि ल्याएका छन्। यस्तोमा अर्थमन्त्रीले कर्जाको आयतन बढाउने भन्दा पनि आफूले लगानी गरेको कर्जालाई उत्पादनमूलक क्षेत्रमा लगाउन सुझाव दिएका हुन्।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कुल गृहस्थ उत्पादन जीडीपीलाई सघाउ पुग्ने गरी कर्जाको गुणस्तरमा ध्यान दिन ब्याङ्क तथा वित्तीय संस्थालाई आग्रह गरेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कको 55औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री खतिवड़ाले कर्जा र जीडीपीको अनुपात 80% नाग्न थालेको भन्दै ब्याङ्कहरूलाई सचेत गराएका हुन्। उनले नेपालको कुल गृहस्थ उत्पादन र कर्जाको अनुपातको अवस्थालाई लिएर अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत चासो देखाइसकेको अवस्थामा ब्याङ्कहरूले कर्जाको आयतन बढाउने भन्दा पनि उत्पादनमूलक क्षेत्रमा कर्जा बढाउन ध्यान दिन आग्रह गरे।
आर्थिक क्रियाकलाप बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ र त्यसको आधारबाट मात्रै हामीलाई थप कर्जा प्रवाह गर्ने स्पेस भन्छौँ नि, स्थान खडा हुन्छ, त्यसतर्फ ब्याङ्कहरू लाग्दिनु होला। मैले त्यो कुरा तपाईहरुलाई राख्न चाहेँ।
कार्यक्रममा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले ब्याङ्कले साना तथा मझौला कर्जा र सहुलियत ब्याजदरको कर्जाको कार्यान्वयनमा जोड दिएको बताए। उनले गत वर्ष 5 अर्ब 4 करोड रुपैयाँ नाफा गरेको र यस वर्ष लामो समयपछि 12% लाभांश दिन सफल भएको समेत बताए।
5 अरब 4 करोड खुद मुनाफा आर्जन गर्न सफल भएको कुरा सहर्ष जानकारी गराउन चाहन्छु।
प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा ब्याङ्कले 1 खर्ब 97 अर्ब कुल निक्षेप सङ्कलन गरी 1 खर्ब 52 अर्ब कर्जा लगानी गरेको तथा 2 अर्ब 5 करोड रुपैयाँ खुद मुनाफा कमाएको जानकारी दिए। उनले ब्याङ्कको कुल सम्पत्ति 2 खर्ब 50 अर्ब पुगेको तथा कर्जा पुँजी निक्षेप अनुपात 77% रहेको समेत जानकारी दिए। भन्सार विभागले कर्मचारीले चाहेर पनि भन्सारमा सेवाग्राहीलाई दुःख दिन नसक्ने दावी गरेको छ। निकासी तथा पैठारीमा हुने भन्सार जाँचपासमा झन्झट रहेको सेवाग्राहीले गुनासो गरिरहेका बेला भन्सार विभागले भन्सार जाँचपासमा अत्याधुनिक प्रविधिको प्रयोग भएकाले त्यस्तो काममा कर्मचारीले चाहेर पनि सेवाग्राहीलाई दुःख दिन नसक्ने दावी गरेको हो। 68औं अन्तर्राष्ट्रिय भन्सार दिवसको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक सुमन दाहालले भन्सार क्षेत्रमा निकै ठूलो परिवर्तन भइसके पनि त्यसको प्रचार प्रसार हुन नसक्दा भन्सारप्रति जनताको दृष्टिकोण परिवर्तन हुन नसकेको बताए।
नगदी रसिदमा पैसा तिरेर जाँचपास हुन्थ्यो भने अहिले चाहिँ सबै भन्सारमा ब्याङ्क सिस्टममा चाहिँ भुक्तानी हुन्छ र भन्सार प्रशासनले चाहिँ क्यासको कारोबार गर्दैन, त्यो कुरो बुझाउन खोजेको हो। र अझ ब्याङ्कसम्म पनि जानु नपर्ने गरी डिजिटल पेमेन्टको काममा अब राष्ट्र ब्याङ्क, मन्त्रालय हामी बसेर चाहिँ त्यो कोअर्डिनेसन गरिरहेछौँ।
महानिर्देशक दाहालले भन्सारमा अत्याधुनिक प्रणाली लागू भइसकेको र यो प्रणालीले लगभग 100% कारोबारलाई समेटेको भन्दै यसमा कर्मचारीहरूको सहभागिता शून्य हुने बताए। विभागले यही आइतबार भन्सार दिवस मनाउँदैछ। कर्णाली प्रदेश विकास परिषदको पहिलो बैठक प्रदेश राजधानी वीरेन्द्रनगरमा सुरु भएको छ। परिषद अध्यक्ष एवं कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा आजबाट सुरु भएको बैठकमा प्रदेश योजना आयोगले तयार गरेको कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको मस्यौदाका बारेमा सदस्यहरूको सुझाव तथा मार्गदर्शन लिइने बताइएको छ। पञ्चवर्षीय योजनाको मस्यौदामा स्थानीय तह तथा प्रदेश तहका जनप्रतिनिधि, विज्ञ एवं सरोकारवालाहरूको सुझाव लिएर स्वीकृतिका लागि प्रदेश सरकारलाई पेश गरिनेछ। बैठकलाई सम्बोधन गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पञ्चवर्षीय योजनाको मस्यौदालाई अन्तिम रूप दिनका लागि बैठक महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे।
आजको बैठकमा अहिले बैठक सञ्चालन सम्बन्धीको कार्यविधि हामीले सबभन्दा पहिला पास गर्नु छ।
आर्थिक मामिला तथा योजना मन्त्रालयका सदस्य सचिव रहेको विकास परिषदमा कर्णाली प्रदेश सरकारले विभिन्न क्षेत्रमा योगदान पुर्याएका 5 जनालाई सदस्यमा मनोनयन गरेको छ। परिषद सदस्यहरूमा डाक्टर राधिका बुढथापा जुम्ला, उषा लामा हुम्ला, चन्द्र अधिकारी जाजरकोट, मध्यपश्चिमाञ्चल विश्वविद्यालयकी एसोसिएट प्रोफेसर यशोदा थापा र उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेश अध्यक्ष पदम बहादुर शाहीलाई सरकारले मनोनयन गरेको छ। सुभाष, अहिले यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स जारी गरेको छ र स्मार्ट लाइसेन्स लिन सबै सेवाग्राहीलाई भनेको छ, सबै उपभोक्तालाई भनेको छ। तर प्रयोगकर्ताको चाप यति धेरै बढेको छ कि केन्द्रमा त माग अनुसारको स्मार्ट लाइसेन्स उपलब्ध गराउन सकिएको छैन नै, केन्द्रमा भिड भयो भनेर स्मार्ट लाइसेन्स जिल्लाबाट बाँड्ने भने पनि जिल्लाको समस्या पनि उस्तै छ।
झापामा पनि यस्तै समस्या रहेको छ र झापाबाट यति बेला यस्तै खबर आएको छ जसले गर्दाखेरि सेवाग्राहीहरू चाहिँ यसको प्रत्यक्ष मारमा परेका छन्। र यस सम्बन्धी थप खबर। झापामा स्मार्ट सवारी चालक अनुमति पत्र वितरण गर्न सुरु गरिएको 2 वर्षभन्दा बढी भइसकेको छ, तर यातायात व्यवस्था कार्यालयको लापरवाहीका कारण सेवाग्राहीले राजस्व बुझाएको 1.5 वर्षसम्म पनि सवारी अनुमति पत्र पाउन सकेका छैनन्।
लाइसेन्स वितरण सहज नहुँदा लाइसेन्सको साटो रसिदको भरमा सेवाग्राहीले सवारी साधन चलाइरहेका छन्। 4 वर्षअघि नेपालमा सवारी साधन अनुमति पत्र वितरण र अभिलेख व्यवस्थित बनाउन स्मार्ट लाइसेन्स वितरण सुरु गरिएको थियो। यातायात व्यवस्था कार्यालय झापामा पनि स्मार्ट लाइसेन्स वितरण गर्न थालिएको 2 वर्ष नागिसक्यो। तर यातायात व्यवस्था कार्यालयको उदासीनताका कारण सेवाग्राहीले राजस्व बुझाएको 1.5 वर्षभन्दा बढी समयसम्म पनि लाइसेन्स पाउन सकेका छैनन्। दिनदिनै लाइसेन्स लिन यो कार्यालयमा पुग्ने सेवाग्राही निराश भएर फर्किन बाध्य छन्।
6-7 महिना भयो ट्रायल पास गरेको, तर लाइसेन्स पाएको छैन। दुई तिनचोटि कार्यालय आइसकेँ, लाइसेन्स पाएको छैन। अब ट्राफिकहरूले अब बाटोतिर ल्याङल्याङ गर्छ। अब त्यो सानो चिट दिएको छ, त्यो चिटले अब फोटो नभएको चिटले उनीहरू ल्याङल्याङ गर्छ, फाइन काट्छ, त्यस्तै हो।
लाइसेन्स बिनाको व्यक्तिलाई लाइसेन्स जुन सवारी साधन कुदाउन दिएको छ, यो भनेको राज्यको धेरै कमजोरी हो।
स्मार्ट लाइसेन्स नपाउँदा यातायात व्यवस्था विभागले प्रदान गरेको रसिदको भरमा सवारी साधन गुडाउन चालकहरू बाध्य छन्। रसिदका कारण ट्राफिक प्रहरीले पनि चेक जाँचमा समेत हैरानी बेहोर्नु परेको छ।
एउटा प्रिन्ट पेपरमा नाम र लाइसेन्स नम्बर सहितको त्यो रसिद मात्रै हुँदाखेरि मान्छे वास्तवमा सही चालक हो या होइन यो ठम्याउनलाई चाहिँ हामीलाई गाह्रो छ र कारवाही गर्न पनि त्यसले गर्दा असजिलो महसुस भइरहेको छ।
यातायात व्यवस्था कार्यालयको ढिलासुस्तीका कारण लाइसेन्स नपाउनेको संख्या दिनदिनै बढिरहेको छ। दैनिक हजारको हाराहारीमा कार्डको माग भए पनि यो कार्यालयले नगण्य मात्रामा वितरण गर्छ।
पूर्ण रूपमा चाहिँ समस्या समाधान भएको छैन हालसम्म र हामीले चाहिँ अब भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात व्यवस्था विभागसँग समन्वय राखेर चाहिँ यसको समाधान गर्ने प्रयास गरिराखेकै छौँ।
यातायात व्यवस्था कार्यालय झापामा bus, mini bus, truck, mini truck, crane, dozer, excavator, taxi, container, loader, motorcycle लगायतका 21 प्रकारका 1,20,921 सवारी दर्ता छन्। सन्तोष नेउपाने, झापा।
रुख काट्न नपाइने कानुनी समस्या र स्थानीय मुखियानी प्रथाबाट वर्षौंदेखि समस्यामा परेका पर्वत फलेवासवासीले अहिले राहतको महसुस गरेका छन्। वर्षौंदेखि झाडीमा निसासिँदै बसेका स्थानीयहरू पिँढी र मझेरीमै घाम ताप्न पाएपछि हर्षित भएका हुन्।
फलेवास नगरपालिकाको निर्णय अनुसार वडाहरूले अनावश्यक तप्केनी झाडी फडानी गरेपछि स्थानीयवासी हर्षित भएका छन्। गाउँ नै नदेखिने गरी झाँगिएको झाडी सफा हुँदा स्थानीय हर्षित भएका हुन्। अग्ला रुखहरूका कारण घामको ताप नपर्ने र खेतीयोग्य जमिनमा समेत असर परिरहेकाले टोल सुधार समितिसँगको समन्वयमा फडानी कार्यक्रम अन्तर्गत सरसफाई गर्न स्थानीय सक्रिय भएका हुन्। जोखिमयुक्त ठूला रुखहरू फडानी गरी फलेवास नगरपालिकाले सरसफाईको अभियान नै चलाएको छ। अनावश्यक झाडी फडानी गरिएपछि नगरपालिका सुन्दर देखिनुका साथै वन्यजन्तुको त्रासमा पनि कमी आएको छ। पिँढीमै बसेर घाम ताप्न पाउँदा स्थानीयमा खुसी छाएको छ।
बच्चाहरूलाई निमोनियाको सङ्कट, बिरामीहरूलाई चाहिँ दमको सङ्कट, दम भएका मान्छेहरूलाई जाडोले चिसोले सताउने त्यो चिजहरू अहिले चाहिँ हटेर चाहिँ आरामसँग पहाड ताप्न मात्र होइन कि बिसिन सुकाउन, कपडा सुकाउन, मान्छेहरू पहाडमा बस्न, सामूहिक छलफलहरू गर्नलाई पनि कसैको चाहिँ पाहारेलो आँगन खोज्न पर्दैन।
वडा कार्यालयसँगको समन्वय र नगरवासीको सक्रियतामा टोल सुधार समितिले शौचालयदेखि 5 र घरदेखि 20 मिटरको दूरीका रुख बिरुवासँगै झाडी फडानी गर्न लगाएपछि पिँढीमै घाम लाग्न थालेको नगरवासीहरू बताउँछन्। अभियान अनुकरणीय र स्थानीयका लागि हितकारी भएको टोल सुधार समितिका अध्यक्ष बताउँछन्।
टोलवासीहरूको सहमतिमा, सबैको सहमतिमा अनावश्यक झाडी जस्तो फदेलो, खिर्रो अनावश्यक, एउटाको जग्गा छ एउटाको रुख छ, त्यसले ओसेप बनाइरहेको छ, त्यहाँ खेती पनि हुँदैन, केही हुँदैन। त्यस्तो खालको रुखहरू जसले केही पनि फाइदा गर्दैन समाजलाई, त्यस्तो खालको रुखहरू हटाएको छ। अहिलेको अवस्थामा बाँदरले बास गरेर रुखमा लगाएको खेती खाइदिएको अवस्था, ओसेपबाट पनि निस्केको खेतीलाई बाँदरले नाश गरेको अवस्था, त्यस्ता रुखहरूमा बाँदर बसेर हटाएको अवस्था, त्यस्ता रुखहरू मात्रै हटाइएको हो यहाँ।
पुराना र जोखिमयुक्त रुखहरू फडानी गरी उत्पादनमूलक रुख बिरुवा लगाइने स्थानीय टोल विकास समितिहरूले जनाएका छन्। 11 वडा रहेका फलेवासमा एउटै वडामा 2 देखि 3 वटासम्म टोल सुधार समितिहरू रहेका छन्। स्थानीयका समस्यालाई ध्यानमा राखी मापदण्ड अनुसार नै सञ्चालन गरिएको अभियानलाई निरन्तरता दिइने नगरपालिका र टोल सुधार समितिले जनाएका छन्। अरूको जमिनमा रुख बिरुवा हुर्काएर लाभ लिने पुरानो मुखियानी प्रथाबाट पनि मुक्त भएको स्थानीय बताउँछन्।
पौष शुक्ल पूर्णिमादेखि काठमाडौँको साँखु स्थित शाली नदीमा श्री स्वस्थानी व्रत लिएर बसेका व्रतालुहरू माधव नारायण प्रदेश गमनसँगै विभिन्न तीर्थस्थल गई व्रत बस्न शाली नदीबाट निस्किएका छन्।
माधव नारायणको मूर्तिलाई प्रदेश गमन गराउन काठमाडौँको वज्रयोगिनी, पशुपतिनाथ, शेषनारायण, काभ्रेको पनौती, भक्तपुरको चाँगुनारायण लगायतका तीर्थस्थलमा लाने चलन रहेको छ। स्वस्थानी व्रतका क्रममा गरिने प्रदेश गमन बिहिबारदेखि सुरु भएको छ। साँखुको शाली नदी व्रतस्थलबाट निस्किएका व्रतालु हिँडेरै वज्रयोगिनी हुँदै पशुपतिनाथ परिसर पुगेका थिए। व्रतालुहरू शुक्रबार बिहानै धलदनीगु भनी बागमती नदीमा स्नान गरी विधिवत पूजाआजा गरी व्रत बसेका थिए। माधव नारायणको प्रदेश गमन हिँडेरै गरिन्छ। शुक्रबारै व्रतालुहरू काठमाडौँदेखि 16 किलोमिटर टाढा रहेको शेषनारायणको यात्राको लागि हिँडेका छन्। धार्मिक स्थलहरूमा जाँदा व्रतालु खाली खुट्टा पैदलै जाने गर्दछन्। श्री स्वस्थानी व्रत बस्ने व्रतालुका लागि माधव नारायणको यात्रा निकै चुनौतीपूर्ण र कठिन मानिन्छ। व्रतालुहरू एक महिनासम्म नुन समेत नखाई एक छाक खाई श्री स्वस्थानी परमेश्वरीको स्तुतिगान गरी व्रत बस्ने गर्दछन्। हेभी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेसको। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म कुनै पनि महिनामा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेपछि लक्ष्यमा पुग्न चुनौती देखिएको छ। चालु आर्थिक वर्षमा नेपालगञ्ज भन्सार कार्यालयको राजस्व लक्ष्य 15 अर्ब रहेको छ। आर्थिक वर्षको 6 महिनाको अवधिमा 6 अर्ब मात्रै सङ्कलन भएको छ। गत आर्थिक वर्षमा 12 अर्ब अर्थात् लक्ष्य अनुसार नेपालगञ्ज भन्सार कार्यालयले राजस्व सङ्कलन गरेको थियो। यो वर्ष 3 अर्ब थपेर 15 अर्बको लक्ष्य राखिएको भन्सार कार्यालय नेपालगञ्जले जनाएको छ। यो वर्ष पनि 6 महिनाको अवधिमा राजस्व सङ्कलनको लक्ष्य गत वर्षको बराबर भएपछि थप गरिएका कारण लक्ष्यमा पुग्न चुनौती देखिएको नेपालगञ्ज भन्सार कार्यालयको भनाइ छ।
गत वर्षको तुलनामा हेर्ने हो भने लगभग बराबरै छ। हामीले गत वर्ष पनि 6 अर्बको हाराहारीमा राजस्व उठाएको थियौँ भने अहिले पनि 6 महिनामा 6 अर्बको राजस्व उठेकै छ। तर लक्ष्यको तुलनामा चाहिँ हामी अलिक कमै छौँ।
विगतको तुलनामा लक्ष्य थप गर्दै जाँदा र आयातमा कमी आउँदा लक्ष्य प्राप्तिमा समस्या देखिएको हो। चालु आर्थिक वर्षको 6 महिने अवधिमा गत वर्षको तुलनामा 15% आयातमा कमी आएको प्रमुख शान्तिराम निरौलाको दावी छ। उनले नेपालगञ्ज नाका हुँदै आयात हुने पेट्रोलियम पदार्थ, सिमेन्ट र सिमेन्टमा प्रयोग हुने कच्चा पदार्थको आयातमा कमी आएको बताए।
गत वर्षको तुलनामा अहिले लगभग 40 करोड रुपियाँ कम राजस्व असुली भएको छ पेट्रोलियम प्रोडक्टबाट। अब त्यस्तै गरी सिमेन्ट क्लिङ्करहरू भयो, यिनीहरू चाहिँ अब नेपालमै उत्पादन हुन थाले सिमेन्ट क्लिङ्करहरू, त्यही भएर सिमेन्ट क्लिङ्करमा घटेको छ, मोटरसाइकलमा घटेको छ, कपडाहरूमा पनि घटेको छ।
भन्सारमा कडाई गरिएको भने पनि घरायसी प्रयोगका लागि भन्दै दिनहुँ लाखौं रुपैयाँको सामान बिना भन्सार भित्रने गरेको छ। क्यारिङका कारण एकातिर भन्सार राजस्वमा प्रभाव परेको छ भने अर्कातिर नेपालगञ्जको व्यापार व्यवसाय धराशयी बन्दै गएको व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। नेपालगञ्ज भन्सार नाका लक्षित 7वटा सुरक्षा चेकपोस्ट भए पनि प्रभावकारी हुन सकेको छैन।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लबले सरस्वती युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा मनाङका लागि विमल राणाले निर्णायक गोल गरेका थिए। खेलको 46औं मिनेटमा विमलले गरेको गोल मनाङको जितमा निर्णायक बन्यो। खेलको 15औं मिनेटमा सङ्घर्षपूर्ण जितसँगै मनाङले 8 खेलमा 16 अङ्क जोडेको छ। सरस्वती 8 खेलमा 1 अङ्क जोडेर लिगको पुछारमा रहेको छ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सफा रह्यो। आज राति देशको पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली र मध्य तथा पश्चिमी पहाडी सहित अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।